जुन जोगी आए पनि कानै चिरेको भनेर जनता हैरान परेसान भए। तपाईँहरूसँग नयाँको विकल्प त हर्क साम्पाङजी आइरहनु भएको छ नि। तपाईँले विश्वास गर्न सक्ने, माटोले जन्माएको भूमिपुत्र, देशभक्त, काहीँ दाग नलागेको होला। कसैलाई उहाँको बाणी कति प्रिय लाग्ला, कसैलाई अप्रिय लाग्ला, त्यो बेग्लै कुरा हो, उहाँको प्रेजेन्टेसनको कुरा हो। तर हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हर्क साम्पाङलाई तपाईँहरूले विकल्पको रूपमा समाउनु हो भने यी विकल्पहरूको बारेमा सोच्नै नपर्ने थियो। तर त्यो विकल्प तपाईँहरूलाई किन प्रिय लागेन भनेर नेपाली जनतालाई हामीले गुनासो गरिरहेका छौँ। नम्बर एक, हुन त प्रिय लागेको पनि हुनसक्छ, म भ्रममा हुन सक्छु, यो कुरा चुनावले पुष्टि गरिदिन सक्छ। नम्बर एक। नम्बर दुई, अब यहाँनिर के देखियो भने हामी इतिहास बोध नगरिकन वर्तमानमा त्यसै त्यसै ताईको फोरला जस्तो जुरुक जुरुक बोरुक बोरुक फर्किन्छौँ र हामीले भविष्य दृष्टि गुमाएका छौँ। दूर क्षितिजसम्म हेर्नु पर्यो क्या। को हुन् त रवि लामिछाने, को हुन् बालेन शाह, को हुन् कुलमान घिसिङ? के उनीहरूको इतिहास सुनौलो छ? के उनीहरूको वर्तमान सुदृढ छ? के उनीहरूको भविष्य दृष्टि, भिजन, मिसन क्लियर छ? के उनीहरू सही छन्? के उनीहरू राष्ट्रियताको लागि मरिमेटेका मान्छे हुन्? एउटा आशिका तामाङ जसले जर्मन नागरिकसँग बिहा गरेर गइन्, अब मैले सुनेको कुरा यदि गलत होइन भने उनलाई समानुपातिकमा अफर गर्दाखेरि उनले नो किन भनिन् रे भने अब उनी अहिलेसम्म पनि सुमना श्रेष्ठ जस्तो अनैतिक त हुन सक्दिनन्। जे भए पनि यत्रो जेनजी भाइ बहिनीहरूलाई माया गरेको महिला हुन्, भलै उनले विदेशबाट उठेका पैसाहरू दान गरिन्, आफ्नो गोजीबाट दिइनन्। उनले स्पष्ट के भनिन् रे भने म सुमना श्रेष्ठ जस्तो होइन, सुमनाको त विदेशी पति, उनको नागरिकताकै विषयमा डाउट छ होइन। म आदरणीय हर्क साम्पाङज्यूलाई पनि यो विषयमा स्वागत गर्नु अगाडि सुमनाजीको सिटिजनसिप एकचोटि बुझ्नु होला भन्छु, किनभने हिजो मित्र परियारजीलाई स्वागत गर्दाको आज परिणाम देखिया छ। हामीले पपुलिजमका पात्रहरूलाई एकचोटि जाँचबुझ गरेरै स्वागत गर्नुपर्छ पपुलिजमबाट आएको, किनभने सुमना श्रेष्ठजीले फेरि ढाँट्नु भएको छैन, उहाँको पति भनेको विदेशी हो, विदेशी हुने बित्तिकै उहाँको नागरिकताको विषयमा पनि मान्छेलाई शङ्का छ। अब यहाँनिर के छ भने उहाँले भनेको कुरा मार्मिक छ के रवि लामिछानेको लिस्ट हेर्दाखेरि तपाईँ यसो कल्पना गर्नु न, जस्तो मैले अघि पनि तपाईँलाई भने विवादास्पद व्यक्तिहरू, राष्ट्रियताको मामिलामा सन्देहास्पद भूमिका भएका व्यक्तिहरूलाई समेटिएको छ। सायद आशिका तामाङ बहिनीले त्यही भएर ठिकै भनेको हो। आशिका तामाङले केमा जोड दिनुभयो भने यही हो तपाईँहरूको समानुपातिक। समानुपातिकमा रगत बगाएको क्षेत्रबाट एकजना प्रतिनिधित्व भएको छैन। सबभन्दा बढी सेक्रिफाइस गरेको, रगत बगाएको भनेको सुदूरपश्चिम निल छ। रासपाको लिस्टको एनालाइसिस हामी गर्दैछौँ।
हो।
त्यसै गरी तपाईँको कैयौँ क्षेत्रहरू निल छन्। अब अरू त अरू, अब राजनीतिक चेतना पनि उत्कृष्ट भएको, प्राध्यापन पनि गरेको, चलचित्र क्षेत्रमा पनि दखल भएकी र रासपाले प्राइमरी इलेक्सन गर्दा सम्भवतः आदिवासी जनजातिबाट सबभन्दा बढी मत ल्याएकी र समग्रमै दोस्रो मत ल्याएकी सत्यकला राईलाई निर्वाचितै हुन नसक्ने गरी तल पिँधमा पारिएको छ। पिछडिएको क्षेत्र, पिछडिएको जाति, पिछडिएको भाषा, पिछडिएको वर्ग, अल्पसङ्ख्यक जनजाति, आदिवासीको पनि पिँधमा परेका व्यक्ति जसको राज्यमा सहारा छैन, अनि पिँधमा पर्यो भनेर पनि हुँदैन, त्यो भित्रको पनि उत्कृष्ट चेतना, अर्थात् ऊ पार्लियामेन्टेरियन भएको हिसाबले उसले राष्ट्रिय राजनीतिमा दखल दिन सकोस् र राष्ट्रिय मुद्दाहरूमा एउटा स्पष्ट अडान लिन सकोस्।
अल्पसङ्ख्यकहरू।
किनभने पिछडिएको छ भन्दैमा टपक्क टिपेर ल्यायो, उसलाई राष्ट्रिय राजनीतिको एबिसिडी थाहा छैन भने उसको स्ट्यान्ड गलत हुनसक्छ। उसले पार्टीले जे जे हरायो त्यो कुरा हस् हजुर हुन्छ बहादुरको तहमा गर्न सक्छ।
एसमेन
हो, एसपेन होइन कि विवेक प्रयोग गर्न सक्ने। जस्तो एउटा फर इक्जाम्पल दलित भनियो, हामीले दलित कोटामा कुनै आइएनजिओको धन्दा सेठलाई ल्याउन खोजेको होइन। हामीले दलित कोटामा सुकिला मुकिला एलिटहरू, एरिस्टोक्राट, प्रकाश सपुत जस्ता, मित्र परियार जस्ता मान्छेलाई पार्लियामेन्टमा स्पेसको जरुरी छैन, किनभने उनीहरू अलरेडी तपाईँको वर्गीय रूपान्तरण भइसके, उनीहरू सफिस्टिकेटेड गाडी चढ्छन्, करोडौँको मालिक छन्, उनीहरूले देश विदेशमा आफ्नो पर्फर्मेन्स गर्न सक्छन्। दलित भन्नाले साँच्चै दलितको पीडालाई अनुभूति गरेर दलित मुक्तिको लागि त्यो अभियानमा जोडिएको सङ्घर्ष गरेर आएको व्यक्ति चाहियो। आदिवासी जनजाति भन्नाले आदिवासी जनजातिका धन्दा सेठहरूलाई होइन, त्यो वर्गको पिँधमा रहेको असाध्यै पेलिएको, हेपिएको, लुटिएको, कुटिएको, चुटिएको।
तर उसको चेतना यस्तो होस् कि दलित अथवा जनजाति, आदिवासी जनजातिको मुक्तिको निम्ति ऊ सङ्घर्ष गर्न सकोस्। पहिला एउटा टेलिफिल्ममा डायलग आउँथ्यो कि जिरे खोर्सानी कि केमा, पार्टीलाई मद्दत गरेको समानुपातिकमा परेको म त समानुपातकी भन्थ्यो क्या, भने जस्तै के समानुपातिकको महत्त्व त्यहीँनिर सीमित भयो। हिजो ठुला दललाई गाली गरेर नथाक्नेहरू, गर्लफ्रेन्ड लाने, व्यापारी लाने, धन्दा सेठ लाने, यस्तो पनि समानुपातिक हुन्छ। समानुपातिक भनेको तपाईँको समान अनुपातिक रूपमा राज्यमा पाखा पारिएका सीमान्तकृत, दलित, उत्पीडित, विभिन्न खालका वर्ग, जाति, भाषा, लिङ्गका व्यक्तिलाई समावेशी गर्ने एउटा उत्कृष्ट थलो हो भनेर सैद्धान्तिक रूपमा यसलाई डिक्लेयर गरियो। व्यवहार त यो पङ्गु बनाइयो। र इन्ट्रेस्टिङ कुरो के छ भने जस्तो यहाँ सबभन्दा ठुलो चलाकी चाहिँ चन्द्र ढकालको छोरामाथि भयो। मान्छेले यसो हेर्दा त्यहाँ बालेन शाहजीको कोटाबाट ती मान्छेको नाम छिर्यो, समथिङ के ढकालको होइन, ती जेनजी पुस्ताको नाउँमा ल्याइयो भनियो। अब जेनजीसँग उनको गोरु बेचेको साइनो पनि छैन, उनी नेपो किड्स हुन्, अर्थात् नेपोटिजमबाट आएका बालक हुन्, युवा हुन्। त्यहाँनिर के छ भने आजसम्म रवि लामिछानेको जति पनि मुद्दाहरू छ त्यो मुद्दामा ब्याङ्क ग्यारेन्टी हुँदा एउटै ब्याङ्कले ग्यारेन्टी गरेको छ, त्यो भनेको ग्लोबल आइएमई। ग्लोबल आइएमईको साहुको मालिकको चन्द्र ढकाल। अनि चन्द्र ढकाललाई रासोपाले आफैले पनि आफ्नो लिस्टमा पार्न सक्थ्यो र उसको चाहना थियो, पारेन। अर्थात् लिस्ट त रासोपाकै हो, कोटा चाहिँ बालेनको बनाइदियो। बालेनले मोदी भेटे भेटेनन् थाहा भएन, तर मजासँग अमित शाहलाई भेटे र उनले नेपालमा आएर चर्को राष्ट्रवादी स्टन्ट गर्नको निम्ति चाहिँ आफ्नो महानगरपालिकाको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगे। अब फणेन्द्र नेपालजी जस्तो देशभक्तले ग्रेटर नेपालको कुरा गर्नु स्वाभाविक हो, किनभने उहाँहरूको मिसनै त्यही हो। उहाँहरू फ्रम the very beginning पूर्वमा टिस्टा पश्चिममा काँगडा सहितको ग्रेटर नेपाल होस् भन्ने अभियानमा लाग्नु भएको छ। तर बालेन शाहले आज किन उनी ग्रेटर नेपालको कुरो गर्दैनन्? म नेपाल हाँसेको हेर्न चाहन्छु। ए बाबा, तपाईँ मात्रै चाहनुहुन्छ? तपाईँ नेपाल रोएको हेर्न चाहनुहुन्छ कि हाँसेको? नेपाल हाँसेको हेर्न चाहनेले 6 महिना अगाडि सिंहदरबार जलाउने कुरोको स्क्रिप्ट लेख्छ, एउटा कुरा। दोस्रो, अब यिनले ग्रेटर नेपालको एक झमट कुरा उठाए, अहिले चुपचाप बसे। त्यस कारणले गर्दा बालेन शाह अब पहिला युएस एम्बेसी युथ काउन्सिलको मेम्बर भएको कुरा जम्मैलाई थाहा छ। युरो अमेरिकन सेन्टर अथवा इन्डो वेस्टको साझा व्यक्ति हुन् भन्ने बुझिन्छ। र रवि लामिछानेको विषयमा पनि फेरि यिनीहरूले कहिले पनि हर्क साम्पाङले च्यालेन्ज गरिरहनु भएको छ र बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकचोटि एमसिसीको विरोध गरेर देखाउनुहोस् भनिरहनु भएको छ। इन्डो पेसिफिक स्टडिजभित्र सालनाल जोडिएको एमसिसी वास्तवमा सैन्य रणनीति हो, यो घातक छ भनेर बोलेका छैनन्। इभन रवि लामिछानेले त आफ्नो पार्टीभित्र एमसिसीको सबभन्दा ठुलो प्रवक्ता स्वर्णिम वाग्लेलाई ल्याएर उपाध्यक्ष नै बनाउनु भएको छ, कुलमानजीलाई सेकेन्ड उपाध्यक्ष बनाइसक्नुभयो, उपसभापति बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाह त लगभग यसको पक्षधरै हो भनेर बुझिन्छ। त्यसैले तपाईँ दायाँ बायाँ केही जानु पर्दैन, लक्की विष्टका कुराहरूमा दम छ र यी कुराहरू आइसकेका छ।
यति बेला हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले रासोपामा त भाँड भैलो मचिएछ समानुपातिक सूची हेर्दाखेरि, खास के हो सर यो चाहिँ?
रासोपाको विवादास्पद समानुपातिक सूचीले धेरै अर्थमा बवन्डर मचायो। एउटा राष्ट्रियतालाई खतरा निम्त्यायो, अर्को पैसावाल, धन्दा सेठ, गल्लावाल, नेपो बेबी, नेपो किड्सलाई समेटेर यो म्यासेज दियो कि वास्तवमा समानुपातिक भनेको खरिद बिक्रीको स्थान हो र ऱ्याम्पमा हिँड्ने मोडलहरूलाई पनि समानुपातिक बनाएको छ। खरबपति पिताका सन्तानहरू जसको राजनीतिमा 5 पैसाको योगदान छैन उनीहरूलाई पनि समानुपातिकमा समेटेको छ।
होइन, रासोपाको नारा त जान्नेलाई छान्ने भन्ने थियो होइन र?
होइन, जान्ने र छान्ने भनेको अब आफ्नो फिल्डमा जान्ने हुँदा हुन्। प्रकाश सपुतलाई गीत गाउन आउँदो हो, तर प्रकाश सपुत के अब मानव समानुपातिकमा चुनिए भने चुनिने सम्भावना पनि छ। उनी आदिवासी दलित कोटाबाट 2 नम्बरमा छन्, 2 नम्बरमा भएको मान्छे धेरै सिट जित्दाखेरि आउन पनि सक्छन्। त के उनी गएर अनि त्यसपछि पिरका गीतहरू गाउँदै बस्ने त्यहाँ? अनि ज्ञानेन्द्र मल्ल भन्ने क्रिकेटरको आवश्यकता अहिले क्रिकेट मैदानमा छ। अब उनी संसदमा गएर राष्ट्रिय महत्त्वका विषयहरूमा के बोल्लान्? त्यही क्रिकेटको विषयमा कुरा गरेर त पुग्दैन। अनि रिवा विश्वकर्मा रियालिटी सोको प्रस्तोता हो, उहाँले राजनीतिमा के कति योगदान दिन सक्नुहुन्छ। अब हुन त यहाँ रासोपालाई मात्रै भनेर हुँदैन। अब हिजो कुनै डनसँग जोडिएको विवादास्पद पृष्ठभूमिको राजावादी भनिने एकजना महिलालाई राप्रपाले खडा गरेको रहेछ, तपाईँले त्यो पनि देखिरहनु भएको छ। रासोपाको कुरो हेर्दा चाहिँ अब महाधनाढ्य चतुर व्यक्तित्व चन्द्र ढकालको छोरालाई बालेन शाहको कोटाको नाउँमा रवि लामिछानेजीको इसारामा समानुपातिक लिस्टमा राखिएको छ।
होइन, यो विषयमा त तपाईँको रासपाका नेता गणेशजीले के चन्द्र ढकालको छोराले राजनीति गर्नै नहुने हो त भनेर प्रश्न गर्नुभएको छ।
होइन, त्यसो त यस्तो जो विवादास्पद मान्छेको विषयमा पनि फलानाले गर्नै नपाउने त भन्ने प्रश्न राख्न सकिन्छ, तर किन, वाइ?
होइन, पहिलो कुरो समानुपातिक किन र कसको लागि भन्ने कुरो बुझ्नु पर्यो होला, होइन?
त्यो प्रिन्सिपल आइडियोलोजीमा जानुपर्छ।
अनि तपाईँको अब तपाईँको समानुपातिक भन्दैमा प्रत्यक्ष चुनाव लड्ने क्षमता हुनेहरूलाई किन समानुपातिकमा, होइन, जोसँग धन छ, जोसँग सामर्थ्य छ, उहाँहरू प्रत्यक्ष लडे भइगयो नि। समानुपातिकमा त अल्पसङ्ख्यक, पिछडिया वर्ग, होइन, गरिब निमुखा जो छ उहाँहरूलाई समानुपातिक ढङ्गले त्यो ठाउँ ठाउँ पुर्याउने एउटा माध्यम होला नि त।
यस, पिछडिएको क्षेत्र, पिछडिएको जाति, पिछडिएको भाषा, पिछडिएको वर्ग, अल्पसङ्ख्यक, जनजाति, आदिवासीको पनि पिँधमा परेका व्यक्ति जसको राज्यमा सहारा छैन, अनि पिँधमा पर भनेर पनि हुँदैन, त्यो भित्रको पनि उत्कृष्ट चेतना, अर्थात् ऊ पार्लियामेन्टेरियन भएको हिसाबले उसले राष्ट्रिय राजनीतिमा दखल दिन सकोस् र राष्ट्रिय मुद्दाहरूमा एउटा स्पष्ट अडान लिन सकोस्।
अल्पसङ्ख्यकहरू
किनभने पिछडिएको छ भन्दैमा टपक्क टिपेर ल्यायो, उसलाई राष्ट्रिय राजनीतिको एबिसिडी थाहा छैन भने उसको स्ट्यान्ड गलत हुनसक्छ। उसले पार्टीले जे जे हरायो त्यो कुरा हस् हजुर हुन्छ बहादुरको तहमा गर्न सक्छ।
एसमेन
हो, एसपेन होइन कि विवेक प्रयोग गर्न सक्ने। जस्तो एउटा फर इक्जाम्पल दलित भनियो, हामीले दलित कोटामा कुनै आइएनजिओको धन्दा सेठलाई ल्याउन खोजेको होइन। हामीले दलित कोटामा सुकिला मुकिला एलिटहरू, एरिस्टोक्राट, प्रकाश सपुत जस्ता, मित्र परियार जस्ता मान्छेलाई पार्लियामेन्टमा स्पेसको जरुरी छैन, किनभने उनीहरू अलरेडी तपाईँको वर्गीय रूपान्तरण भइसके, उनीहरू सफिस्टिकेटेड गाडी चढ्छन्, करोडौँको मालिक छन्, उनीहरूले देश विदेशमा आफ्नो पर्फर्मेन्स गर्न सक्छन्। दलित भन्नाले साँच्चै दलितको पीडालाई अनुभूति गरेर दलित मुक्तिको लागि त्यो अभियानमा जोडिएको सङ्घर्ष गरेर आएको व्यक्ति चाहियो। आदिवासी जनजाति भन्नाले आदिवासी जनजातिका धन्दा सेठहरूलाई होइन, त्यो वर्गको पिँधमा रहेको असाध्यै पेलिएको, हेपिएको, लुटिएको, कुटिएको, चुटिएको, तर उसको चेतना यस्तो होस् कि दलित अथवा जनजाति, आदिवासी जनजातिको मुक्तिको निम्ति ऊ सङ्घर्ष गर्न सकोस्, उसँग त्यो चेतना वाकपटुता होस्। भनाइको मतलब धनाढ्यहरू कहिले पनि सांसद बन्न पाउँदैनन् भन्ने होइन, राष्ट्रिय पुँजीपतिको पनि प्रतिनिधित्व होस् भन्ने होला। कति पार्टीको कोही पुँजीवादी प्रिन्सिपल लिएको हुन्छ, खास गरी रासोपा भनेको दक्षिणपन्थी पुँजीवादी टाइपको पार्टी हुनाले त्यसले फन्डामेन्टलिस्टहरूलाई महत्त्व देला, पुँजीपतिलाई देला। तर कस्तो पुँजीपति? राष्ट्रिय पुँजीपति। कस्तो व्यक्ति पुँजीपतिबाट भन्दा नेपालमा राष्ट्रिय पुँजीको निर्माण कसरी हुन्छ, दलाल नोकरशाही पुँजीवादको चङ्गुलबाट नेपाललाई कसरी मुक्त गर्ने, क्रोनी क्यापिटलिजम र नियो लिबरलिजमबाट कसरी मुक्त गर्ने, राष्ट्रिय औद्योगिक पुँजीवाद कसरी विस्तारित गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। या त सिधा के देखियो भने हर्क साम्पाङज्यूको जुन अभियान थियो, पूर्वको साथीहरूको जुन अभियान थियो, मुकुङलुङ अभियान, जहाँ पावन पवित्र माता पाथीभराको अस्तित्व जोगाउने आन्दोलन थियो, हो त्यहीँ गएर केबुल कारको बखेडा झिक्ने चन्द्र ढकाललाई चाहिँ पुरस्कृत गरे जस्तो उनको छोरोलाई ल्याएर समानुपातिक सांसद लगभग उनीहरूले छिराउने नै गरी सूचीकृत गरेका छन्।
देखियो।
र एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई के गरौँ भने हिजो मिनबहादुर गुरुङलाई किन त्यत्रो प्रताडित गरियो थाहा छ? उनले नेकपा एमालेलाई चन्दा दिए, अर्थात् जग्गा दिए भन्ने बहाना बनाइयो। भोलि सम्झिनुहोस्, केही कथम बालेन शाह विरुद्ध आक्रोशको ज्वालामुखी दन्क्यो भने नि त्यो बेलामा चन्द्र ढकाललाई तहस नहस नबनाउलान् भन्न सकिँदैन। यो चन्द्र ढकालको पनि मूर्खता हो, किनभने तपाईँ हिजो किन रवि र बालेन शाहलाई प्रोटेक्सन गर्न जानुभयो भनेर उसका एन्टी ग्रुपले भोलि अट्याक गर्न सक्छ, त्यसकारण उनले बुद्धि पुर्याउनु पर्थ्यो। नम्बर एक, योभन्दा पनि बहुतै गम्भीर र असाध्यै पेचिलो कुरो हर्क साम्पाङज्यूले पनि बुलन्द आवाजमा उठाउनु भएको छ। एमसिसीवादीहरूलाई, बारबारा फाउन्डेसनका मान्छे, समता फाउन्डेसनका मान्छेलाई प्राथमिकताका साथ लिस्टमा राखियो। स्मरण रहोस्, मन्त्री बन्ने दौडमा बहुत अगाडि निक्लिए कि तर कुन्नी के कारणले हो उनी मन्त्री हुन नसके कि पटक पटक कहिले एमालेबाट मौका पाए कि कहिले कोबाट मौका पाए कि मोहना अन्सारी जो बारबरा फाउन्डेसनको अहिले सिटिङ महासचिव हुन्, बारबरा फाउन्डेसनको महासचिवलाई जसलाई सुशीलाले पनि मन्त्री बनाउने हिम्मत गरिनन्, उनलाई रासोपाले लगेर चुनिने गरी मोहना अन्सारी भन्नेलाई मुस्लिम महिला कोटामा लगेर समानुपातिक सांसदको लिस्टमा राख्यो। त्यति मात्रै होइन, टासी भनिने एकजना महिला जो टिबेटियन भएको विश्वास गरिन्छ, हुन त उनले नेपालको नागरिकता लिइन् होला विभिन्न कागज सागज पेस गरेर, उनी चाहिँ भारतको दलाई लामाको फन्डिङ रहेको धर्मशालामा बसेर अध्ययन गरेकी हुन् र उनी मन्त्री बन्न बाल बाल जोगिएकी थिइन्, लगभग मन्त्री बनिसकेको, तर मिडियामा हङ्गामा भयो, उनको नागरिकताको विषयमा प्रश्न उठ्यो, उनको राष्ट्रियताको विषयमा प्रश्न उठिसकेपछि सुशीला कार्कीले हिम्मत गर्नु भएन भन्ने बित्तिकै विवादास्पद मान्छेहरू जस्तो मिस नेपाललाई तपाईँले किन लानु पर्यो? मिस नेपालको आफ्नो ठाउँ छ नि, मिस नेपालले त्यहाँ ऱ्याम्प खडा गरेर अनि मोडलिङ गर्ने, रियालिटी सो चलाउने मान्छेहरू किन त्यहाँ चाहियो भन्नासाथ अहिले जुन ढङ्गले रासोपाले समानुपातिक सूची पेस गरेको छ त्यो आफैमा पनि विवादास्पद, भयङ्कर किसिमको तनाव निम्ताउने र राष्ट्रियता विरुद्ध, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध।
होइन, त्यहाँनिर तपाईँको प्राइमरी इलेक्सनलाई व्यवस्था गरिएर आफन्तलाई चाहिँ तानियो नेपो के भन् त्यस्तो तरिकाले चाहिँ अडे ल्याइयो भन्ने कुरो पनि आइराखेको छ होइन। त्यसो भए प्राइमरी इलेक्सन किन गर्नु पर्थ्यो, किन नाटक गर्नु पर्थ्यो? यो त चाहिँ नि पुराना दलहरू पनि खत्तम रहेछ रासपा होइन, त्योभन्दा झन् डेन्जर खतरनाक खेल खेल्दो रहेछ रासपामा भन्नेहरू मैले थुप्रै आइरहेको छ। अब त्यसमाथि पनि अझै झन् झन्
होइन, राम लामाकै नाम लिनु न, राम लामा भने को रहेछ आदिवासी जनजातिबाट?
म जोड्दैछु तपाईँको अझै त्योभन्दा अझै महत्त्वपूर्ण कुरा त तपाईँको पछिल्लो समय जोडिएको कुलमान घिसिङ जो थियो उनलाई चाहिँ नि धेरैले उनी भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्ति हुन् भनेर पनि धेरैले भन्छन् होइन। उनको अख्तियारमा चाहिँ धेरै मुद्दाहरू छन् भन्छन्, त्यो छन् होला सायद। आफै पनि क्लिन छवि नभएको कुलमानले चाहिँ पछिल्लो समय सबैलाई बायस गरेर आफ्नै ससुरा, आफ्नै भान्जा, आफ्नै छिमेकी होइन, आफ्नै के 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 केलाई चाहिँ नि समानुपातिक सूचीमा अटायो अथवा समानुपातिक सूचीमा राख्यो भनेर चर्को आलोचना विरोध पनि भयो। पछिल्लो समय दुईजनाको चाहिँ नाम फिर्ता लिन्छु, मेरो गल्ती भयो भन्ने कुरो पनि कुलमानले गरेका छन्। यो यस्तो त तपाईँको व्यथिति विसङ्गति त त्यहाँभित्र थुप्रो रहेछ नि त होइन?
अब निर्वाचन आयोग यसपटक कडाइका साथ प्रस्तुत भएको छ। उसले के भनिरहेछ भने लिस्ट हेरफेर गर्न पाइँदैन, नाम फिर्ता लिएर नयाँ थप्न पाइँदैन भन्न खोजे होला। लिस्ट हेरफेर गर्न पाइँदैन, जे बुझाउनु भयो एज it is भनेको छ, ठप्पा लगाइसक्यो, याद गर्नु होला।
ए
कि त नयाँ निर्णय हुनु पर्यो, बोल्ड डिसिसन हुनु पर्यो। यो त्यही बुझेको हुनाले कुलमानजीले तत्कालको आक्रोशमा मत्थर पारेर मिडियामा मान्छेको ध्यान डाइभर्ट गर्न खोजेको हुनसक्छ होइन। राम लामा भनेको उहाँको भान्जा पर्नु हुँदो रहेछ, कन्स्ट्रक्सन कम्पनीको मालिक, ठेकदार। अब पहिला एउटा टेलिफिल्ममा डायलग आउँथ्यो कि जिरे खोर्सानी कि केमा, पार्टीलाई मद्दत गरेको समानुपातिकमा परेको म त समानुपातकी भन्थ्यो क्या, भने जस्तै के समानुपातिकको महत्त्व त्यहीँनिर सीमित भयो। हिजो ठुला दललाई गाली गरेर नथाक्नेहरू, गर्लफ्रेन्ड लाने, व्यापारी लाने, धन्दा सेठ लाने, यस्तो पनि समानुपातिक हुन्छ। समानुपातिक भनेको तपाईँको समान अनुपातिक रूपमा राज्यमा पाखा पारिएका सीमान्तकृत, दलित, उत्पीडित, विभिन्न खालका वर्ग, जाति, भाषा, लिङ्गका व्यक्तिलाई समावेशी गर्ने एउटा उत्कृष्ट थलो हो भनेर सैद्धान्तिक रूपमा यसलाई डिक्लेयर गरियो। व्यवहार त यो पङ्गु बनाइयो। र इन्ट्रेस्टिङ कुरो के छ भने जस्तो यहाँ सबभन्दा ठुलो चलाकी चाहिँ चन्द्र ढकालको छोरामाथि भयो। मान्छेले यसो हेर्दा त्यहाँ बालेन शाहजीको कोटाबाट ती मान्छेको नाम छिर्यो, समथिङ के ढकालको होइन, ती जेनजी पुस्ताको नाउँमा ल्याइयो भनियो। अब जेनजीसँग उनको गोरु बेचेको साइनो पनि छैन, उनी नेपो किड्स हुन्, अर्थात् नेपोटिजमबाट आएका बालक हुन्, युवा हुन्। त्यहाँनिर के छ भने आजसम्म रवि लामिछानेको जति पनि मुद्दाहरू छ त्यो मुद्दामा ब्याङ्क ग्यारेन्टी हुँदा एउटै ब्याङ्कले ग्यारेन्टी गरेको छ, त्यो भनेको ग्लोबल आइएमई। ग्लोबल आइएमईको साहुको मालिकको चन्द्र ढकाल। अनि चन्द्र ढकाललाई रासोपाले आफैले पनि आफ्नो लिस्टमा पार्न सक्थ्यो र उसको चाहना थियो, पारेन।
अर्थात् लिस्ट त रासपाकै हो, कोटा चाहिँ बालेनको बनाइदियो।
होइन, तपाईँको असली जेनजी जो घाइते छ, जसको खुट्टा गुमेको छ, कतिको चमेलीको आँखा गुमेको छ, कतिको अङ्गभङ्ग भएको छ, त्यस्ताहरू चाहिँ तपाईँको हस्पिटलको शैय्यामा छटपटाएर बस्नु परेको छ।
हो हो हो
अब बनावटी कृत्रिम जो जेनजी भनियो, जस्तै यसले एकजना नाम लिनुभयो यहाँले होइन, के अरे समानुपातिकमा परुचन्द्र ढकालको छोरो भन्नुभयो, उहाँहरू त तपाईँको आन्दोलनमा चाहिँ कहीँ देखिएन होला, झुल्किएन पनि होला होइन, आन्दोलनको दिन त उहाँ कहाँ हुनुहुन्थ्यो होला, तर उहाँहरू जसलाई समेटियो होइन।
हो हो समेटियो
उहाँहरू राजनीतिमा आउनै हुँदैन भन्ने कुरो त होइन, तर उहाँहरू सक्षम सबल मान्छे त तपाईँको प्रत्यक्षमा लडे हुन्थ्यो नि त भन्ने होला नि त होइन र?
होइन। हो हो, प्रत्यक्षमा लड्न योग्य मान्छे पनि समानुपातिकमा राखेका छ, पितृ हुन लागिसकेका मान्छे पनि राखेका छ। यहाँ क्रिटिसाइज समानुपातिकको सवालमा केवल रासपाको लिस्ट मात्रै होइन, काङ्ग्रेसको पनि विवादित बन्यो। गगन थापाको ससुरा गएर समानुपातिकको 1 नम्बर सूचीमा बस्नुभयो अर्जुन नरसिंह केसी। त्यसो त नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको राम्रो योगदान छ, ठिक छ, राम्रो छ, तर कहिलेदेखि उहाँ सांसद हुनुहुन्छ थाहा छ? 2038 सालमा जितेदेखि अहिलेसम्म उहाँ सांसद बेला बेलामा हार्नु होला, त्यहाँदेखि सत्ताको इन्जोय गरेको मान्छे हो। भन्नाले अब यो लामो कालखण्डदेखि मान्छेहरूले पावर एक्सर्साइज गरेका छन्। अनि रवि लामिछानेको लिस्ट हेर्दाखेरि तपाईँ यसो कल्पना गर्नु न, जस्तो मैले अघि पनि तपाईँलाई भने, विवादास्पद व्यक्तिहरू, राष्ट्रियताको मामिलामा सन्देहास्पद भूमिका भएका व्यक्तिहरूलाई समेटिएको छ। सायद आशिका तामाङ बहिनीले त्यही भएर ठिकै भनेको हो। आशिका तामाङले केमा जोड दिनुभयो भने यही हो तपाईँहरूको समानुपातिक। समानुपातिकमा रगत बगाएको क्षेत्रबाट एकजना प्रतिनिधित्व भएको छैन। सबभन्दा बढी सेक्रिफाइस गरेको, रगत बगाएको भनेको सुदूरपश्चिम निल छ। रासपाको लिस्टको एनालाइसिस हामी गर्दैछौँ।
हो हो।
त्यसै गरी तपाईँको कैयौँ क्षेत्रहरू निल छन्। अब अरू त अरू, अब राजनीतिक चेतना पनि उत्कृष्ट भएको, प्राध्यापन पनि गरेको, चलचित्र क्षेत्रमा पनि दखल भएकी र रासपाले प्राइमरी इलेक्सन गर्दा सम्भवतः आदिवासी जनजातिबाट सबभन्दा बढी मत ल्याएकी र समग्रमै दोस्रो मत ल्याएकी सत्यकला राईलाई निर्वाचितै हुन नसक्ने गरी तल पिँधमा पारिरहेछ। हिजो नवलजीसँग मेरो कुराकानी भएको थियो, धेरै अपमान भयो, लिस्ट फिर्ता लिनु पर्ला भन्नुभएको थियो। भनेको मतलब यो सूचीबाट कि त तपाईँको 90 जना समानुपातिक आउनु पर्यो रासपाको, त्यो सम्भवै छैन होइन, नभए 90 जना नआइकन सत्यकला दिदीको स्थान आउँदैन। तपाईँ यति कुरा ख्याल गर्नुहोला। त्यति मात्रै होइन, आसिफ शाह भन्ने मान्छेलाई समानुपातिक नबनाइ नहुने किन? किनकि उनी असीम शाहका दाई, उनी फिल्मका हल साहु, ठुला धन्दा सेठ हुन्। 7 तलाको घरमा उनले पटक पटक ल्याएर मिटिङ गराए, रवि लामिछाने र बालेन शाहलाई मिठो मिठो खुवाए, 5 स्टारको सुविधा दिए। त्यसकारण भनेपछि यो कतिसम्म सस्तो भएर गयो। अनि नामै नसुनेको को गोविन्द नारायण रे, को के रे, होइन, नेपाली समाजमा केही न केही योगदान त हुनु पर्ला। अनि प्राइमरी इलेक्सनको त धजिया उड्यो। रमेश प्रसाईजीले खस आर्यतर्फबाट 1 नम्बरमा आफ्नो सूची दर्ज गर्नुभयो। उहाँले सबभन्दा राम्रो मत ल्याउनु भयो, लगभग 17,000 मत उहाँको खातामा आयो। भरे लिस्ट सूचीकृत गर्दा त उहाँ त कति 5औँ कि 6औँ नम्बरमा पर्नुभएछ। हेर्नुहोस् है, अब कुलमानजीको आफ्नै अध्यक्षलाई 10औँ नम्बरमा खसारेमा राखिदिनु भएको छ। त्यो त म अन्यथा भन्दिनँ, उहाँ राजनीतिक मान्छे होइन, अब उही थापना हो होइन कुलमानजीको। अनि अर्को कुरो, तपाईँ लिस्ट हेर्ने हो भने अब ज्वाला सङ्ग्रौला बहिनी पनि तेस्रो चौथो कति नम्बरमा आउनु भएको थियो। रन्जु दर्शना सबभन्दा अब तपाईँको झन्डै 3-4 नम्बरमा आएको, उहाँलाई पनि लगेर 11 नम्बरमा राखिदिए। भन्नाले टपक्क टिपेर हामी त बुझ्छौँ नि त लिस्टमा को मान्छेलाई राख्दाखेरि कति आउँछ भन्ने हामीलाई थाहा छ। त्यसकारण निर्वाचितै हुन नसक्ने लिस्टमा राखिदिँदाखेरि त्यो मान्छेको करियर पनि बर्बाद हुन्छ, उसले अर्को चुनाव पनि लड्न पाउँदैन, ऊ राजदूत पनि हुन पाउँदैन योग्य छ भने। राष्ट्रिय सभामा जान पनि त्यो लिस्ट निर्वाचन आयोगमा गएर फिर्ता लिनुपर्छ, नभए पाइँदैन। एकचोटि सेलबन्दी भएपछि सिद्धियो, 5 वर्षको लागि अथवा अर्को संसदको कार्यकाल नहुँदासम्म त्यो लिस्ट तलमाथि हुँदैन।
अब यसरी सरसर्ती हेर्दाखेरि, सरसर्ती बुझ्दाखेरि नयाँ भनेर आशा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानोभन्दा खतरा, डेन्जर अनि घातक भन्ने बुझियो हो त्यस्तो हो?
पक्कै हो, पक्कै हो। किन?
पुरानोभन्दा केही फरक छैन, नाम मात्रै नयाँ, तर काम व्यवहार पुरानोभन्दा खतरा।
त्यही भएर हर्क साम्पाङज्यू जस्तो स्पष्ट रूपमा देशभक्तिको अडान राख्ने नेता जो माटोबाट उत्पादन हुनुभएको छ र माटोको सुगन्ध फैलाउँदै हुनुहुन्छ। उहाँले त्यत्तिकै भनेको रहन्छ एमसिसीवादीहरूको गठजोड हो यो भनेपछि यो जुगलबन्दी के हो त?
होइन, जस्तै नि अब नबुझेको कुरो रवि लामिछानेलाई फसाइयो, प्रतिशोध लिइयो, सरकारले चाहिँ रविलाई चाहिँ प्रतिशोध गरेको भनेर धेरैले हल्ला गर्छन्, त्यसै भन्छन् पनि। तर ठन्डा दिमागले सोच्दै जाने हो भने होइन, जति बेला अमेरिकामा बस्नुहुन्थ्यो रवि लामिछानेजी, त्यति बेला उहाँ अमेरिकामा पनि थुप्रै थुप्रै मुद्दाहरू परेको रहेछ होइन। यो कुरो त पछि एकपटक त्यो टङ्क दाहाल भन्नेले पनि निकाल्नु भएको थियो, टङ्क दाहालजीले पनि होइन, टङ्क दाहालजीले पनि त्यो कुरो अस्ति भर्खरै केही समय अगाडि निकाल्नु भएको थियो। मुद्दा यही मेरील्यान्डमा यस्तै बाँकी, फल्ना केसमा फल्ना केसमा यति पैसा तिर्नु उति पैसा तिर्नु बाँकी, कुनै पनि बेला त्यो मुद्दा फेरि बिउताउने सम्भावना यहाँ कुराहरू आएको थियो। फेरि नेपाल आइसकेपछि उहाँको नि पटक पटक यस्ता घटनाहरू घटेका छन् होइन। तपाईँको पासपोर्ट दुरुपयोग, दोहोरो नागरिकताको कुरा आउँछ, शालिग्राम पुडासैनी हत्या दुरुत्साहनको कुराहरू आउँछन् होइन, अन्य अन्य थुप्रै थुप्रै आउँछ। सहकारीको पछि समय त्यो पनि एउटा सहकारी होइन, दुईवटा होइन, थुप्रै थुप्रै आधा दर्जनभन्दा सहकारीमा होइन एउटामा भयो फसाएको भन्नु भन्ने कुराहरूमा आउँछन्। खास के हो यो? र पनि मान्छेले आज होइन रवि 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 भन्छन्, त्यो राजनीति बुझ्दै नबुझेर हो कि बुझेर पनि तपाईँको यो पुरानोलाई के अरे कति गर्नु, पुरानोको हेपाई दलाई कति खानु, अब नयाँ ल्याउनुपर्छ भनेर सोचेर जे जस्तो भए पनि नयाँ हो, यसले चाहिँ नि पेले पनि ठेले पनि जे गरे पनि नयाँ चाहिँ आओस् भन्ने मात्रै चाहना हो कि खास के हो सर यो?
तपाईँले लास्टमा कन्क्लुड गरे जस्तै अब पुरानो स्थापित दलहरूबाट चरम असन्तुष्ट भएकाहरूले विकल्प खोज्दै जाँदा बरु यही झुस्स दारी पालेको 6 फुट अग्लो, यही ह्यान्डसम लामो नाक भएको यही चतुर मान्छेलाई नै छानौँ भनेर मान्छेले अब नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो चुत्थो विकल्पको रूपमा आत्मसात गरेको हुनसक्छ। र बालेन शाहको एउटा सेलिब्रिटी स्टारडम विगतमा उनले देखाए। कुलमानले मैले लोड सेडिङ मुक्त नेपाल बनाएँ भन्ने क्रेडिट लिए भन्नाले यी पात्र
होइन, अब कुलमान त माओवादीले त्यो ठाउँ स्पेस नदिएको थियो भने कुलमान घिसिङ भन्ने कुन चरा मुसाको नाम हो आज कसैले चिन्दैन थिए, यो त सत्य कुरो हो नि।
कुलमानजीको विषयमा
कुलमानजीलाई तत्कालीन माओवादीले स्पेस दियो, उसले काम गर्ने मौका पायो अनि काम गरेर चिनिएका हुन्। त्यो मौका माओवादीले नदिएको भने आज कुलमान घिसिङ भन्ने कुन चराको हो कि मुसाको नाम थाहा हुँदैन थियो।
होइन, यो कुलमान घिसिङजीको उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको फाइल एकछिनपछि म खोल्ने नै छु, हामी अलिकति संवादमै छौँ। अब सवाल के हो भने जुन जोगी आए पनि कानै चिरेको भनेर जनता हैरान परेसान भए। तपाईँहरूसँग नयाँको विकल्प त हर्क साम्पाङजी आइरहनु भएको छ नि, तपाईँले विश्वास गर्न सक्ने, माटोले जन्माएको भूमिपुत्र देशभक्त, काहीँ दाग नलागेको होला। कसैलाई उहाँको बाणी कति प्रिय लाग्ला, कसैलाई अप्रिय लाग्ला, त्यो बेग्लै कुरा हो, उहाँको प्रेजेन्टेसनको कुरा हो। तर हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको हर्क साम्पाङलाई तपाईँहरूले विकल्पको रूपमा समाउनु हो भने यी विकल्पहरूको बारेमा सोच्नै नपर्ने थियो। तर त्यो विकल्प तपाईँहरूलाई किन प्रिय लागेन भनेर नेपाली जनतालाई हामीले गुनासो गरिरहेका छौँ। नम्बर एक, हुन त प्रिय लागेको पनि हुनसक्छ, म भ्रममा हुनसक्छु, यो कुरा चुनावले पुष्टि गरिदिन सक्छ। नम्बर एक। नम्बर दुई, अब यहाँनिर के देखियो भने हामी इतिहास बोध नगरिकन वर्तमानमा त्यसै त्यसै ताईको फोरला जस्तो जुरुक जुरुक बोरुक बोरुक फर्किन्छौँ र हामीले भविष्य दृष्टि गुमाएका छौँ। दूर क्षितिजसम्म हेर्नु पर्यो क्या, को हुन् त रवि लामिछाने, को हुन् बालेन शाह, को हुन् कुलमान घिसिङ? के उनीहरूको इतिहास सुनौलो छ? के उनीहरूको वर्तमान सुदृढ छ? के उनीहरूको भविष्य दृष्टि भिजन मिसन क्लियर छ? के उनीहरू सही छन्? के उनीहरू राष्ट्रियताको लागि मरिमेटेका मान्छे हुन्? एउटा आशिका तामाङ जसले जर्मन नागरिकसँग बिहा गरेर गइन्, अब मैले सुनेको कुरा यदि गलत होइन भने उनलाई समानुपातिकमा अफर गर्दाखेरि उनले नो किन भनिन् रे भने अब उनी अहिलेसम्म पनि सुमना श्रेष्ठ जस्तो अनैतिक त हुन सक्दिनन्, जे भए पनि यत्रो जेनजी भाइ बहिनीहरूलाई माया गरेको महिला हुन्, भलै उनले विदेशबाट उठेका पैसाहरू दान गरिन्, आफ्नो गोजीबाट दिइनन्। उनले स्पष्ट के भनिन् रे भने म सुमना श्रेष्ठ जस्तो होइन, सुमनाको त विदेशी पति उनको नागरिकताकै विषयमा डाउट छ, होइन? म आदरणीय हर्क साम्पाङज्यूलाई पनि यो विषयमा स्वागत गर्नु अगाडि सुमनाजीको सिटिजनसिप एकचोटि बुझ्नु होला भन्छु, किनभने हिजो मित्र परियारजीलाई स्वागत गर्दाको आज परिणाम देखिया छ। हामीले पपुलिजमका पात्रहरूलाई एकचोटि जाँचबुझ गरेरै स्वागत गर्नुपर्छ पपुलिजमबाट आएको, किनभने सुमना श्रेष्ठजीले फेरि ढाँट्नु भएको छैन, उहाँको पति भनेको विदेशी हो। विदेशी हुने बित्तिकै उहाँको नागरिकताको विषयमा पनि मान्छेलाई शङ्का छ। अब यहाँनिर के छ भने उहाँले भनेको कुरा मार्मिक छ के, यो आशिका तामाङले उहाँको पति विदेशी, विदेशी पति हुनाले उहाँको बारेमा उहाँलाई चुनाव लड्न अप्ठ्यारो छ भन्नुभएको रहेछ। उहाँको नागरिकता पनि विदेशी हुनसक्छ नि त। हो, यहाँनिर विदेशमा गएर बसेका, नागरिकता लिएका, विभिन्न किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रमा जोडिएका मान्छेहरूको विषयमा सोच्नुपर्छ। र अर्को कुरो, रविजीको सवालमा अरू 12-27 कुरा गर्दै नगरौँ, एउटै अजङ्गको प्रश्न राख्नुहोस्। तपाईँ देशको प्रधानमन्त्री हुने सपना देख्ने मान्छे, म यो सुन्नुहोस् है, let me tell, please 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 मलाई भन्न दिनु।
होइन, एउटा कुरो के जस्तै
तपाईँ I want to be prime minister, I will be the prime minister, तपाईँको सपना छ, जस्तो कि हर्क साम्पाङको पनि छ। तपाईँले के गर्नुभयो, 2010मा नेपालको नागरिकता त्याग्नु भएको छ। तपाईँले ग्रिन कार्ड मात्रै लिएको होइन, अमेरिकाको सिटिजन लिनुभएको छ, not a joke. नागरिकता भनेको मुटु हो, नागरिकता भनेको तपाईँको आत्मा हो। आफ्नो आत्मा र मुटुलाई लिलाम गर्ने व्यक्ति कसरी यही देशमा फर्किएर नेपालको म प्रधानमन्त्री हुन्छु भन्ने सपना देखेको छ। विश्वमा सायद यो उहाँले एउटा Guinness Book of the World रेकर्डमा त नाम लेखाउनु भयो, सबभन्दा बढी कार्यक्रम चलाउने भनेर, हुन त गौरव भाइले तोड्यो भनेर आइरहेछ, तर तपाईँले अर्को पनि नाम लेखाउँदै हुनुहुन्छ कि नेपालको नागरिकतै त्यागेको मान्छे फेरि यो देशमा आएर ऊ के हुँदैछ, प्रधानमन्त्रीको क्यान्डिडेट हुँदैछ। यो अर्को विचित्रको कुरा भयो।
होइन, कता के के समाचार आइरहेको थियो त तपाईँको इन्डियाले चाहिँ नि रवि लामिछानेलाई गृहमन्त्री, बालेन शाहलाई प्रधानमन्त्री बनाउने अरे भनेर कता कता हल्ला त आउँदै थियो त।
यसो गरौँ न, हल्ला मात्रै होइन कि मसँग एउटा भिडियो छ, त्यो भिडियो चाहिँ रको पूर्व जासुस, हुन त जासुस कहिले पनि भूतपूर्व हुँदैन, त्यो एभरग्रिन हुन्छ भनिन्छ, तर तलबी एजेन्ट जसले जमिम शाहको हत्याकाण्डको विषयमा पनि अन्डरवर्ल्डको कसरी सेटिङ भएको थियो र त्यसमा भारतीय संस्थापन पक्षले कसरी सेटिङ गरेको थियो र बेमौत मारेको थियो स्पेस टाइम नेटवर्क प्रालीका अध्यक्ष जमिम शाहलाई भन्ने कुरो यिनले खुलासा गरेका थिए।
के सुनाइदिनुहोस् त।
त्यही लक्की विष्ट जो नेपालको विषयमा रिलायबल इन्फर्मेसन लिएर आउँछन् बेला बेलामा, उनले क्याटेगोरिकली स्पष्ट यहाँ भनेका छन्। मैले त सुनिसकेको छु, धेरैले सुन्नु पनि भएको छ, कतिले सुन्नु भएको छैन।
के रहेछ सुनाइदिनु त।
उनले के भनेका छन् भने बालेन शाहलाई प्रधानमन्त्री र रवि लामिछानेलाई गृहमन्त्री बनाउने तयारी हुँदैछ नेपालमा भनेर बोलेका छन्। त्यो पनि भारतले तयारी गरेको छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भनेका छन्।
ए
एकचोटि सुनौ।
जो प्राइम मिनिस्टर, अगले prime minister Balen Shah sir Nepal के।
बालेन शाह और रवि लामिछाने ने गठबंधन कर लिया है सर यहाँ पे।
बिल्कुल आरएसपी ने गठबंधन कर दिया है और होम मिनिस्टर रवि बिंचा उनके अगले होम मिनिस्टर भी हैं सर। और कानून में बहुत बड़ा संशोधन होने वाला है नेपाल का। जैसे हमारे देश में ईडी वगैरह होती है, तो नेपाल के अंदर भी जो भी बड़े बड़े डिपार्टमेंट थे उनको प्राइम मिनिस्टर से लेकर होम मिनिस्टर को दिया जा रहा है सर। बहुत बड़े कानूनों में संशोधन हो रहा है नेपाल में।
सर अभी लकी जी, अभी सर खबर, अभी जो खबर आ रही है वो सिर्फ गठबंधन की आ रही है। आप बता रहे हैं कि वो नेक्स्ट पीएम बनने जा रहे हैं।
नेक्स्ट प्राइम मिनिस्टर बालेन शाह है सर, आपको देखने को मिलेगा बहुत जल्दी। इनका गठबंधन ही इसी शर्त में हुआ है और गठबंधन किसने करवाए हैं आने वाले टाइम में आपको पता चल जाएगा।
नेपाल में जेनजी ने अपने।
हजुर हजुर।
अब सुन्नु, यी मान्छे हुन् जसले सुशीला कार्की प्राइम मिनिस्टर बन्नु अगाडि, जेनजी मुभमेन्ट हुनुभन्दा पनि अगाडि, नेपालमै अब एक बहुत बदलाव आएगा, एक इन्डिपेन्डेन्ट जज वहाँका प्राइम मिनिस्टर बनेगा भनेर यिनले भनेका थिए। अब मान्छेले इन्डिपेन्डेन्ट जज भन्नाले रिटायर्ड जज बनेगा भनेका थिए। चिफ जस्टिसको रूपमा सुशीला कार्की या अर्को एकजना व्यक्तिलाई सम्झेका थिए, होइन, दुईजना व्यक्तिलाई सम्झेका थिए। अब सुशीला कार्की हुनुभयो। अनि जब जेनजी मुभमेन्ट हुँदै थियो बिचैमा यिनले के बोले भने अबका अगले बार प्राइम मिनिस्टर होगी ओ म्याडम सुशीला कार्कीजी भनेर इन्डियन मिडियाले छ्यापछ्याप्ती सुशीला कार्कीलाई इन्टरभ्यू पनि लिन भ्याएको थियो र उनले त्यो जिम्मेवारी आयो म सम्हाल्छु भनेर हिन्दी भाषामा बोलेर नेपाललाई लज्जित बनाएको थिइन्।
हो,
भन्नाले नेपालमा जे हुँदैछ त्यसको घोषणा त इन्डियाबाट भइरहेछ, पहिल्यै हुने रहेछ।
पहिल्यै हुने रहेछ।
अनि मैले तपाईँलाई बारम्बार भनेको थिएँ कि यो बालेन शाहजी हाम्रो बितेर जानुभयो एकजना महानुभाव बसन्तमान सिंह अधिकारी, उहाँ चाहिँ इन्फर्मेसनको खानी हुनुहुन्थ्यो। उहाँले एउटा कुरा थाहा पाउनु भएछ, त्यो के भने अब एउटै शाह हो है, तेली शाह हो दुवैजना, मधेस केन्द्रित तेली शाह, बालेन शाह पनि तेली शाह हो र भारतको अमित शाह जो मोदी पछिको पावरफुल पर्सन मानिन्छन्, होम मिनिस्टर अमित शाह, मोदी क्याबिनेटको सेकेन्ड कमान्ड, बीजेपीको पूर्व अध्यक्षसँग। बालेनले मोदी भेटे भेटेनन् थाहा भएन, तर मजासँग अमित शाहलाई भेटे र उनले नेपालमा आएर चर्को राष्ट्रवादी स्टन्ट गर्नको निम्ति चाहिँ आफ्नो महानगरपालिकाको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगे। अब फणेन्द्र नेपालजी जस्तो देशभक्तले ग्रेटर नेपालको कुरा गर्नु स्वाभाविक हो, किनभने उहाँहरूको मिसनै त्यही हो। उहाँहरू फ्रम the very beginning पूर्वमा टिस्टा पश्चिममा काँगडा सहितको ग्रेटर नेपाल होस् भन्ने अभियानमा लाग्नु भएको छ। तर बालेन शाहले आज किन उनी ग्रेटर नेपालको कुरो गर्दैनन्? म नेपाल हाँसेको हेर्न चाहन्छु। ए बाबा, तपाईँ मात्रै चाहनुहुन्छ? तपाईँ नेपाल रोएको हेर्न चाहनुहुन्छ कि हाँसेको? नेपाल हाँसेको हेर्न चाहनेले 6 महिना अगाडि सिंहदरबार जलाउने कुरोको स्क्रिप्ट लेख्छ, एउटा कुरा। दोस्रो, अब यिनले ग्रेटर नेपालको एक झमट कुरा उठाए, अहिले चुपचाप बसे। त्यस कारणले गर्दा बालेन शाह अब पहिला युएस एम्बेसी युथ काउन्सिलको मेम्बर भएको कुरा जम्मैलाई थाहा छ। युरो अमेरिकन सेन्टर अथवा इन्डो वेस्टको साझा व्यक्ति हुन् भन्ने बुझिन्छ। र रवि लामिछानेको विषयमा पनि फेरि यिनीहरूले कहिले पनि हर्क साम्पाङले च्यालेन्ज गरिरहनु भएको छ र बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एकचोटि एमसिसीको विरोध गरेर देखाउनुहोस् भनिरहनु भएको छ। इन्डो पेसिफिक स्टडिजभित्र सालनाल जोडिएको एमसिसी वास्तवमा सैन्य रणनीति हो, यो घातक छ भनेर बोलेका छैनन्। इभन रवि लामिछानेले त आफ्नो पार्टीभित्र एमसिसीको सबभन्दा ठुलो प्रवक्ता स्वर्णिम वाग्लेलाई ल्याएर उपाध्यक्ष नै बनाउनु भएको छ, कुलमानजीलाई सेकेन्ड उपाध्यक्ष बनाइसक्नुभयो, उपसभापति बनाउनु भएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाह त लगभग यसको पक्षधरै हो भनेर बुझिन्छ। त्यसैले तपाईँ दायाँ बायाँ केही जानु पर्दैन, लक्की विष्टका कुराहरूमा दम छ र यी कुराहरू आइसकेका छ। अब हाम्रो शासक हामीले छान्न नपाउने भयौँ, कहाँ बन्ने भयो? दिल्लीको रिमोटले बनाइदिने भयो। भनेपछि देशको सार्वभौम सत्ता त खतरामा पऱ्यो नि सर। हिजो एउटा कुरा ख्याल गर्नुहोला, बालेन शाहले यसको जवाफ त दिनु पर्ला नि, सिंहदरबार जलाएको जलाउनु पर्छ भनेको, अनि एफयु फुवाला स्ट्याटस लेख्नु भएको थियो, रासोपालाई गाली गरेको, त्यही बालेन शाह गएर रासोपामा किन मिले भन्ने बित्तिकै अब बालेन शाह गएर कहाँ चुनाव उठ्छन्? पहिलो कुरो त यिनीहरूको बिचमै छक्का पन्जा सुरु भइसक्यो। अब नहुने उदार प्रधानमन्त्रीको झाँसा दिइसके। कुलमान घिसिङ र बालेन शाहलाई हराउन रासोपाका कार्यकर्ता नै लाग्यो भने आश्चर्य मान्नु पर्दैन।
म अन्त्यतिर पनि छु। अब अघि आशिका तामाङको कुरा आइरहेको थियो, उहाँलाई पनि उहाँको स्ट्याटस हेर्दाखेरि, उहाँको कुराहरू सुन्दाखेरि उहाँलाई पनि कतै समानुपातिक आश्वासन कसैले दिएको हो कि जस्तो पनि बुझिन्छ। अब दिएको हो भने आश्वासन आएको भने के अरे क्लोज भयो, तर त्यति बेला आश्वासन आएको थियो भने जस्तै बालेनबाट कि कुलमानबाट आएको थियो होला त्यो प्रस्ताव चाहिँ आशिकालाई हाम्रो पार्टीबाट चाहिँ समानुपातिक उम्मेदवार बनिदिनु पऱ्यो भनेर?
अब त्यो त सिद्धि हो, त्यो च्याप्टर क्लोज हो। यी दुवैबाट आएको हुनसक्छ, दुवैबाट। बालेनबाट भन्ने कुरा बढी आएको छ, तर मेरो विचारमा उनलाई रविले पनि अफर गरे हुन सक्छन्। यी तिनैजनाबाट आएको हुनसक्छ, किनभने उनको लोकप्रियतालाई क्यापिटलाइज गर्न चाहन्थे।
तर लोप्पा खुवाइदिए होइन अन्तमा।
होइन, उनको एउटा कुरो ठिक छ क्या, जस्तो ज्योति मगरका पनि कुराहरू कतिपय ठिक छन् नि। राजनीति गर्ने भनेको राजनीतिक कर्मीले नै हो नि सर। त्यही भएर डिएगो म्याराडोनाले डाक्टर कार्लोस मेनम विरुद्ध राष्ट्रपति उठ्न अस्वीकार गरे। उनले के भने जरुर म उठ्ने बित्तिकै जित्छु, म जति लोकप्रिय छैनन् कार्लोस, तर मैले जितेर के गर्नु, म राजनीति गर्न सक्दिनँ, मैले त्यत्रो राजनीतिका दाउपेचहरू जानेको छैन भने। अनि अर्को कुरो तपाईँलाई भनिदिउँ, अहिले क्रिस्टियानो रोनाल्डो वा मेस्सीले राष्ट्रपति हुने कुरा सोचे मात्रै भन्यो भने पनि पुरा हुन्छ, तपाईँलाई थाहा छ। त्यसकारण तर उनीहरू त्यहाँ आउँदैनन्। हलिउड स्टारले डोनाल्ड ट्रम्पलाई जित्न सक्छ क्रेजको हिसाबले, तर उनीहरू राजनीतिमा आउँदैनन्। राजनीति भनेको राजनीतिक मान्छेले गर्ने हो। नेपालमा भाँड भैलो हो क्या।
अब त्यसो भएपछि के हुन्छ, हिजो त्याग तपस्या गरेर आएका मान्छेको त ठेगान भएन भने यो नयाँ तिल्के मिल्के झिल्के छिर्के बिर्के मान्छेहरू कहाँ को कसको एसोसिएसन के छ, कुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिया छ, राजनीतिको कखरा छिचोलेको छैन, त्यस्तो दुधे बालक प्याम्पर्ड चाइल्डहरूलाई ल्याएर हुन्छ?
होइन,
परिपक्व मान्छे ल्याउनुपर्छ।
पक्कै पक्कै पनि तपाईँको राजनीतिक नलेज र राजनीतिक सङ्घर्ष नभएकाहरू संसद भवनमा गएर निदाउन सिवाय अरू केही पनि गर्दैन।
अर्को साम्पाङले त्यही भएर निदाउनेलाई उहाँ त नेपालको किम जोङ उन नै बन्नुहुन्छ कि क्या हो? एकजना निधाएको हुनाले त्यहाँ ठुलो सजाय पाएको थियो कि।
या पनि निदायो भने तपाईँको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने भन्ने कुरोहरू लेख्नु भएको थियो। अब अन्तिममा जस्तै कुलमान घिसिङले बनाउँदै गरेको उज्यालो नेपाल पार्टी थियो होइन, त्यो त तपाईँको अब त्यो डुप्लिकेट चिम परिसकेर प्याट्ट फुट्यो होइन, त्यो प्याट्ट फुट्यो।
त्यो त लोड सेडिङ भइसक्यो।
अनि खुब झाँसा दिन्थ्यो त्यतिखेर होइन, अब यो कुलमान घिसिङको पार्टी यहाँ त्यहाँ भनेर नाटक नौटङ्की दुनियाँ दिवाना गर्थे। अनि पूर्वबाट पनि पहिला डकेन्द्र सिंह थेगिमहरू त्यो के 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 लावती होइन, ऊ जो अमेरिकामा बसेर आउनुभएको, अब अमेरिकावासीहरू अब धेरैको यहाँ बदनाम भएको छ होइन, किनभने राजनीतिक हिसाबले अथवा राजनीति गर्ने जो जो अमेरिका बसेर आए होइन, उहाँहरूलाई अलिकति त्यस्तै तरिकाले पश्चिमा शक्तिले चलाएको भन्ने आरोप लाग्ने गर्छ।
महेन्द्र लावती।
अब त्यस्तै उहाँहरू यो चाहिँ पहिचानवादीको पार्टी हो, यो त यस्तो त्यस्तो भनेर खुबै उता लागेका थिए। पछिबाट तपाईँको एक वचन सोध्दै नसोधिकन चाहिँ नि राष्ट्र विलय गराइसकेपछि उता अलिकति झोकिएको अवस्था छ, रिसाएको चिडिएको अवस्था छ क्या। अब हामीलाई सोध्दै नसोधी पहिचान विरोधी पार्टीसँग चाहिँ विलय गरायो, अब शोचनीय मात्रै होइन घोचनीय पनि भयो भनेर के के स्टार्ट लेख्दै हुनुहुन्थ्यो डकेन्द्र सिंह थेगिमले पनि, पछाडि त्यो स्टार्ट हटाउनु भएछ होइन। अब बिलकबन्दमा परेको जस्तो देखियो होइन, के होला अब कस्तो होला सर यो?
होइन, नेपालमा यो राजकीय पदहरू बहुत सस्तो भयो कि। अरे यार, तपाईँ मजाक गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री बालेन रे, प्रधानमन्त्री रविजी रे, प्रधानमन्त्री फलाना तिलाना ढिस्काना, युट्युबमा 5वटा भिडियो हिट हुन पाएको छैन, अब म त चुनाव लड्छु, म चुनाव जित्छु, मन्त्री त मलाई चाहिँदैन, मलाई प्रधानमन्त्री खाने हो म त भनिदिन थाल्छ। बहुत मजाक भयो के। प्रधानमन्त्री भन्ने पदको गरिमा चान्चुने छैन, त्यो लडतरो पद होइन, त्यसलाई डिजर्भ गर्न ड्यासिङ पर्सनालिटी चाहिन्छ। सर्वप्रथम त ऊ 24 क्यारेटको देशभक्त नेपाली हुनुपर्छ। नेपालको प्रधानमन्त्री देशभक्त नेपाली नभई हुँदै हुँदैन। पहिलो उसको योग्यता के हुनु पर्यो? ऊ अक्षत रूपमा उसको देशभक्तिको भर्जिनिटी कतै गुमेकै हुनु भएन। बालेन शाहजीको देशभक्तिमा लाखवटा प्रश्न उठेका छन्, कुलमानजीको देशभक्तिमा एमसिसीले धक्का लगाएको छ, अनि रविजीको देशभक्ति त गोलमालै छ, किनभने तपाईँले बुझ्नु भएको छ कि रविजी नेपालको नागरिकता एकचोटि त्यागिसकेको व्यक्ति हो, राइट? अब त्यसपछि सुशासन दिन सक्ने मान्छे हुनुपर्छ। कुलमानजीले भन्नुहोला यो देशमा सुशासनको मसिहा त म हुँ, हेर्नुहोस् है मसिहा। फेरि यो के हुँदो रहेछ भने स्थापित दललाई वा स्थापित राजनीतिलाई चुनौती दिन कुनै हिरो मसिहा खोजिँदो रहेछ क्या। त्यो मसिहालाई डेन्टिङ पेन्टिङ गरेर मिडियामा पुरा हिरो बनाएर पेस गरिँदो रहेछ। भन्नाले तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने अहिले जो पात्रहरूलाई अगाडि सारेर नेपालको भाग्य विधाता देवदूत होइन, कुनै छुमन्तरकी जादु गरेर पिसी सरकारले जादुको छडी घुमाए झैँ यसले रातारात नेपालमा चमत्कार गर्छ भनिएको छ, यी मान्छे आफै प्रधानमन्त्री पदको लागि योग्य छैनन्। अरे मजाक गर्ने, प्रधानमन्त्री भन्ने पद, मन्त्री भन्ने पद चोर बजारमा राखिएको सेकेन्ड ह्यान्डको गाडी हो, त्यसलाई सहजै बेचबिखन गर्न सकिन्छ। तपाईँसँग भर्जिन पर्सनालिटी हुनुपर्छ, तपाईँसँग देशभक्ति हुनुपर्छ, भिजन हुनुपर्छ, मिसन हुनुपर्छ, तपाईँसँग इतिहास बोध हुनुपर्छ, भूगोलको जानकारी हुनुपर्छ, तपाईँसँग अन्तर्राष्ट्रिय सम्बन्धका रौँ चिराको बारेमा तपाईँको दिमागमा नलेज हुनुपर्छ, तपाईँसँग इमान्दारी हुनुपर्छ, तपाईँ मानसिक र शारीरिक रूपमा हेल्दी हुनुपर्छ, तपाईँ कुनै लागु पदार्थको सेवन गरेको नगरेको व्यक्ति हुनुपर्छ, तपाईँसँग पब्लिक रिलेसन राम्रो हुनुपर्छ। हामी त यस्तै त हो नि ब्रो भनेर गाँजा साँजा उडाउने मान्छे पनि प्रधानमन्त्रीको क्यान्डिडेट, अनि त्यसपछि हाउडे पाराका टक्कटुक्कवाला चुड्किलावाला पृष्ठभूमिबाट आएको मान्छे जसले नेपालको नागरिकता त्यागेका छन् ती पनि प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने बित्तिकै हो यहीँनिर हर्क साम्पाङज्यूको पिरलो हो, यहीँनिर उहाँको आक्रोश हो। ए बाबा, यो देश म बनाउँछु, यो माटोलाई म रसिलो बनाउँछु, पोसिलो बनाउँछु, यो देशको किल्ला सुदृढ गर्छु, देशमा सुशासन ल्याउँछु, विकास ल्याउँछु, ली क्वान युको जस्तो वा ड्याङ सियाओपिङको जस्तो नयाँ कायाकल्प गर्छु। I have a dream भन्ने मार्टिन लुथर किङको जुन सपना थियो त्यस्तै सपना मेरो थियो भनेर आउने उहाँलाई घेराबन्दी भएको छ, टोटल घेराबन्दी। अब त्यो एउटा केटो चाहिँ फुर्ती फार्ती गरेर अब म पूर्व जान्छु, हर्क साम्पाङजीलाई पनि बालेन शाहलाई जस्तै लतारेर कारमा हालेर ल्याउँछु, प्लेनमा हालेर ल्याउँछु, सिधै बालुवाटार वा रविजी कहाँ लान्छु, नयाँ समझदारी बन्छु, समानुपातिक लिस्टको सूची त खुस्क्यो तर अब प्रत्यक्षमा गठजोड गराउँछु भन्छ। त्यो मान्छेको औकात र बुद्धि के हो? त्यो मान्छे आफैमा कहाँबाट टप्किएको हो? अनि त्यसलाई चाहिँ सुदन बाबु भनेर बालेन शाहले चुम्मा चाटी गर्नुको रहस्य के हो? त्यो मान्छेलाई महाशक्तिशाली कसले बनायो? म भन्छु अब चिन्न बाँकी त छैन, एक्सपोज त भइसके। अब यी आफूलाई ब्रह्मा विष्णु महेश्वर सभा सम्झिने रवि लामिछाने, बालेन शाह र त्यसपछि कुलमान, तर यो सुदन गुरुङलाई चाहिँ तपाईँको ढोकामा पनि ढिम्किन नदिनु होला, मिसकल हुन दिनुहोस्। यसको जति फोन आउँछ बरु ब्ल्याक लिस्टमा राख्नुहोस्, किनभने यो मान्छे खतराको घन्टी बजाउन आउँदैछ, यसले बदनाम गर्दैछ। त्यसैले म तपाईँलाई के भन्छु भने तपाईँहरूले हर्क साम्पाङलाई छुट्टै धातुले बनेको व्यक्ति भनेर सम्झिनु होला। र नेपालमा अहिले जुन सस्तो लोकप्रियताको भाउतो चलेको छ, यसले राजनीतिलाई निकै सस्तो बनाएको छ। राजनीतिमा निकै क्वालिटी लेस मान्छेहरू आएका छन्, देशलाई माया नगर्ने संदिग्ध पृष्ठभूमिका आएका छन्। अब डकेन्द्र सिंह थेगिमहरूले त सोच्नु पर्थ्यो कि कुलमान घिसिङजीले चाहिँ यो म त धेरै भन्दिनँ, बरेलीको बजारमा के त्यति धेरै झुम्का गिर्यो होला र राजनीतिक झुम्का त्यति धेरै गिराएका मान्छेहरूलाई नेता मान्नुभयो। यति कुरा ख्याल गर्नुहोस्। अब हर्क साम्पाङजीले ठिकै भनेको रहेछ, अब गभर्मेन्टमा गयो नि सँगै जाउँला, नगए नि नजाउँला, मलाई त यो गभर्मेन्टमा जानै मन छैन भनेको 24 घन्टा नबित्दै गभर्मेन्टमा जानुभयो हर्क साम्पाङजीलाई, ढोका बन्द गर्नुभयो देशभक्तलाई। एउटा उहाँको त्यहाँबाट चिप्लेपन देखिन्छ। दोस्रो चाहिँ उहाँले अघिल्लो दिनसम्म भनिरहनु भएको थियो त बाबा, उहाँको सबभन्दा पोलिटिकल हिपोक्रेसी त मैले कहाँ देखेँ भने उज्यालो नेपाल भन्ने पार्टीको म नेता हुँ भनेर कहिले भन्नु भएन। त्यो पार्टीको भवन उद्घाटन गर्न जानुभयो, केन्द्रीय समितिको बैठकमा जानुभयो, भलिभाँति अहिले त उहाँ रासपाको उपसभापति हुनुहुन्छ। अनि त्यसपछि सेतो पार्टी लगायतका न्युज पोर्टलले उहाँको नैतिकतामाथि प्रश्न उठाइसक्यो। उहाँ चाहिँ पार्टी चुनावमा नजाने, राजनीति नगर्ने व्यक्तिलाई हामी मन्त्रीमण्डलमा ल्याउँछौँ भनेको सुशीला कार्कीको प्रतिबद्धता के ड्याङ खायो? अब कुलमानजी पदमा बस्न नैतिक रूपमा मिल्छ? उहाँ त चुनाव पनि लड्नुभयो, रासपाको उहाँ घोषित उपसभापति भइसक्नुभयो त, रोल नम्बर 2 भइसक्नुभयो। कुलमानजी के भन्नुहुन्छ, सुशीला कार्कीजी के भन्नुहुन्छ? तपाईँहरूले नैतिक जवाफ दिनु पर्यो। हुन त नैतिकता नै स्यालको सिङ जस्तो गायब भएको अवस्था छ। अनि अर्को कुरो, अब यो पार्टी थिएन क्या, यो एउटा बार्गेनिङ टुल्स थियो होइन। अब त्यहाँ के भइदियो भने उहाँहरूको ध्यान दृष्टि चाहिँ चुनाव के अरे रासोपामा छिर्नको लागि कोटा माग्नु भएको रहेछ उहाँले। अब कोटा रुपी 30% रुपी कोटा मागेको, पछि त तातो पानीमा नुहाउँछु भन्दा भन्दै मन तातो पानी नदिएर चिसो पानीमै नुहाउन विवश हुनुभयो। उहाँले आफ्नो भविष्य सेक्योर गर्नुभयो। अब महेन्द्र लावतीजी भनेको समानुपातिकको माथिल्लो सूचीमा बस्न चाहनुहुन्थ्यो, उहाँको नाम निकै तल पिँधमा राखेपछि उहाँले सिद्धान्तको कुरा उठाउनुभयो।
असन्तुष्ट भएको
उहाँहरूको त्यो अब डकेन्द्र सिंह थेगिमलाई पनि म समानुपातिकमा पर्थेँ भन्ने होला, त्यो पनि उहाँको पनि नाम छिरेन, त्यसपछि उहाँहरूको असन्तुष्टि आएको हो जस्तो लाग्छ।
राखिएन। हस् हस्
यदि असन्तुष्टि त्यस्तो होइन भने तपाईँहरूले निशर्त without any condition and pre condition Harka साम्पाङज्यूलाई support गर्नुहोस्।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।